एउटा न्युज तपाईँले देख्नु भएको छ, बालेन सुनिताको एआईबाट भिडियो बिगार्ने मान्छेलाई पक्रियो प्रहरीले, सिआइबीले पक्रियो भन्ने कुरा छ नि, तपाईँले देख्नु भएको छ, त्यो निकै देखिरहेको छ। बालेन र सुनिताको भिडियो बिगार्यो, तर उनी हेर्दाखेरि रमेश राउत भन्ने छन्, फेसबुक पेज छ एउटा र एउटा उनको प्रोफाइल छ। यो प्रोफाइलले काहीँ पनि उनले बालेनको विरोध काहीँ एक ठाउँ पनि गरेका छैनन् र पेजमा पनि काहीँ पनि गरेका छैनन्। फेरि अहिलेको मान्छेले बालेनको विरोध पनि किन गर्ला, मलाई चाहिँ लाग्दैन है। अब यो पक्रिएपछि पक्रियो, अब यहाँनिर के छ भन्दाखेरि चाहिँ बालेनको विरोध गर्यो भनेर न्युजलाई पनि के छ त, भ्युज धेरै आउँछ बालेनको विरोध भनिदिएपछि भनेर यो पनि हालेको छ। अब प्रहरीको हेरौँ, प्रहरीले काहीँनिर पनि बालेनको विरोध भनेको थियो, विशिष्ट व्यक्तिको फोटो एडिट, फोटो चाहिँ बिगारेको, दुरुपयोग गरेको, चरित्र हत्या भन्ने छ। त्यो हेर्दाखेरि उनले टोटल्ली चाहिँ अरू नेताको जस्तो शेरबहादुर देउबा, ओली, प्रचण्ड होइन, अन्यको आर्जु राणा समथिङ कस कसको सब अरू मान्छेको चाहिँ उनले फोटो त्यस्तो गरेका छन्। गर्नु पनि फेरि ती कुनै टेक्निकल मान्छे पनि होइनन्, उनी चाहिँ मेडिकलका मान्छे अन्तबाट ल्याएर अपलोड गरेको देखिन्छ टोटल्ली। अब हुन त यो सिआइबीले छानबिन गरेर लिएको होला, तर देख्दाखेरि चाहिँ बालेनले मुद्दा नहालिकन यहाँ अरू नेताहरूको चरित्र हत्या भयो भनेर नेताका कार्यकर्ता अथवा नेताले यो हालेको देखिन्छ। तर सिआइबीले चाहिँ कसले हालेको भन्दाखेरि भन्दा भन्दैन। तपाईँ हेर्नुहोस्, यहाँ कहीँ देख्नुहुन्छ उसले बालेन विरोध, डे वानदेखि उसले बालेनको समर्थन गरेको देखिन्छ। सिआइबीले भन्दैन, मान्छे भेट्न पनि दिएको छैन, उहाँहरूको विज्ञप्तिमा पनि बालेन भनेको छैन। यो मान्छेले तथ्य बिगारेर खालि बालेन बालेन भनेर यसरी भ्युज आउँछ भनेर भनिएको जस्तो देखिन्छ यो। अनि फेरि उनी के हुन् भन्दाखेरि एउटा फ्रस्ट्रेसन यो भयो नेपालमा उहाँ मात्र होइन, कति धेरै मान्छे छन् फ्रस्ट्रेसन, यी के हो, देशै भएन, यस्तो भयो त्यस्तो भयो भन्ने जो छन् नि, यही मध्येका पनि उनी एक देखिन्छन् यसरी। अब यत्रो मेरो अनुसन्धानले चाहिँ काहीँ पनि देखिनँ मैले उनले बालेन विरोध गरेको। अब हाम्रो अनुसन्धानले चाहिँ भएन, प्रहरी, हाम्रो नेपालको प्रहरी उत्कृष्ट छ, सिआइबीले गर्ला, विश्वकै उत्कृष्ट प्रहरीमा मध्येमा पर्छ, राम्रो छ, हाम्रो नेपालको प्रहरीले छानबिन गर्न सक्छ। अब यति भनिसके तपाईँलाई लाग्ला कि यसले प्रहरीसँग डरायो कि भन्ने होला, त्यस्तो होइन। कुरा के हो भन्दाखेरि चाहिँ प्रहरी पनि साधारण नेपाली जनताको छोराछोरी हुन्छन्। तल्लो दर्जाको त कुरै नगरौँ, माथिल्लो दर्जा असै सहीको कुरा गरौँ। असै सही पनि बिचरा उनीहरू के गर्छन् त, कत्रो मेहनत गरेर नाम निकाल्छन् लोकसेवामा। नाम निकालिसके पछाडि त्यसपछि उनीहरूलाई के गर्छ, प्रताडित गरिन्छ। सरुवा हुनको लागि पनि पावर चाहियो, कसै शान्ति सेना जानु पऱ्यो त्यहाँ पनि पावर चाहियो, कहीँ अलि राम्रो ठाउँमा जानु पऱ्यो त्यहाँ पनि कोर्स क्याडर गर्नु पऱ्यो पावर चाहियो, माथि आइजिबी डिआइजी प्रमोसन हुनु हरेक कुरामा। त्यसपछि उनीहरूलाई के गर्छन् त, स्वतन्त्र रूपमा गएका जुन प्रहरी छन् उनीहरूलाई पनि यिनीहरूले हली जस्तै गोरु जस्तै बनाउँछन्, कहिले यता कहिले उता गरेर प्रताडित बनाउँछन् र उनीहरूले बाध्य पार्छन्। यदि स्वतन्त्र रूपमा काम गर्न दिने भए सक्थे। हो, मैले यो कारणले चाहिँ प्रहरी उत्कृष्ट छन्, तर यसो भएर भएको हो मैले भने चाहिँ यो तपाईँले बुझाउन खोजेको चाहिँ हो। उनलाई भेट्न जाँदाखेरि भेट्न दिएको चाहिँ छैन, उनले गलत त गरेकै छन् होइन, गलत गरेपछि गलत गरेको पाउनु पर्यो सजाय, तर गलत गरेको चाहिँ बालेन सुनिताको होइन, उनले चाहिँ अन्य नेताको हो, मुद्दा चाहिँ अन्य नेताको हालेको जस्तो देखिन्छ। यो नेताको विरोध गरे हुन्, नेताको विरोध गर्न पनि पाइएन, चरित्र हत्या त गर्न पाइएन, त्यो त गलत कुरा हो। तर भएको कुरा के हो भन्दाखेरि भएको कुरा चाहिँ यो हो, तर यहाँ बनाइएको चाहिँ अर्कै छ। यो कुरा सबैले बुझौँ, नभए तपाईँले यो दुईवटा फेसबुक छन्, यी फेसबुकमा गएर तपाईँले हेर्नुहोस्, हेर्नुभयो भने तपाईँले बालेनको विरोधी हो कि होइन भन्ने कुरा प्रष्टै देख्न सकिन्छ।